तपाईले आज गर्ने प्रयासले नै तपाईको भोलि बन्दछ। सम्पूर्णमा नमस्कार, बोल्दैछु म लीला पौडेल। मेरो युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। सधैँ जस्तै आज पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा उपस्थित भइसकेकी छु। आशा छ अन्तसम्म सुनेर धेरैभन्दा धेरै लाभ लिन सक्नुहुनेछ। साथै यहाँहरूलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरी सहयोग पनि गर्न सक्नुहुनेछ। र आज लागौँ अब आजको विषयवस्तुतर्फ। हाम्रा बालबालिकाहरूलाई चित्र कोर्न किन लगाइन्छ र चित्र कस्तो कस्तो किसिमको चित्रहरू कोर्न लगाइन्छ र त्यसले बालबालिकाहरूमा के कस्ता क्षमता सिपहरूको विकास हुन्छ भन्ने सन्दर्भमा आजको विषयवस्तु रहेको छ। हामीले हाम्रा बालबालिकाहरूका विभिन्न भावनात्मक समस्याहरू हुन्छन्, पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने अत्यन्तै चकचके बालबालिकाहरू हुन्छन्। उनीहरूलाई चित्र कोर्न दिनाले उनीहरू शान्त हुने, ध्यान केन्द्रित हुने गर्दा उनीहरू शान्त, बिस्तारै बिस्तारै उनीहरू शान्त भएर बस्ने बानीको विकास हुन्छ। मनलाई स्थिर बनाउन सक्ने क्षमताको विकास हुन्छ चित्र बनाउन लगाउनाले। त्यस्तै गरी चित्रहरू जस्तो विभिन्न प्रकारका चित्रहरू कोर्न लगाइन्छ बालबालिकाहरूलाई। एउटा स्वतन्त्र तथा निर्देशित चित्र कोर्न अभ्यास पनि गराउन सकिन्छ। स्वतन्त्र चित्रहरूमा जस्तै उनीहरूलाई मन लागेका चित्रहरू कोर्न लगाइन्छ र अनि चित्रको बारेमा भन्ने अवसर पनि दिनुपर्दछ उनीहरूलाई। त्यो चित्र के हो, त्यसले के भन्न खोजिरहेको छ, त्यहाँ के छ आदि कुराहरू उनीहरूले त्यो चित्रको बारेमा पनि भन्ने अवसर पाउनुपर्छ र हामीले त्यो अवसर उनीहरूलाई दिनुपर्दछ। र चित्रको माध्यमबाट उनीहरूको भावनालाई, मनको पीडा खुल्दुलीलाई व्यक्त गर्ने प्रोत्साहन पनि हामीले गर्नुपर्दछ। त्यस्तै गरी उनीहरूका अप्ठ्याराहरूलाई कसरी अनुभव गरिरहेका छन् र उनीहरूको मन कस्तो छ भन्ने अवसर पनि दिनु पर्दछ र उनीहरूका समस्याहरूको तथ्यको बारेमा पनि प्रष्ट बुझाइदिनु पर्दछ। के कारणले यस्ता किसिमका समस्याहरू आए भन्ने कुरा पनि हामीले बुझाउनु पर्दछ शिक्षकले। यसरी बालबालिकाहरूलाई मनपर्ने ठाउँ, रमाइलो लाग्ने ठाउँ, सुरक्षित स्कुल, सुरक्षित घरको बारेमा चित्र कोर्न, रङ भर्न लगाउन पनि सक्नुहुन्छ। अनुभव भन्ने अवसर दिनुहोस्। उनीहरूका त्यो चित्र बनाउँदा उनीहरूलाई के कस्तो अनुभव भइरहेको छ ती अनुभवहरू पनि भन्ने अवसर दिनुपर्छ। र घर भत्किएकोमा तथा स्कुल भत्किएकोमा चिन्ता छन् भने त्यो घरमा उनीहरूले बिताएको रमाइलो क्षण, विद्यालयमा बिताएको रमाइलो क्षण, घरको मनपर्ने कुरा एवं विद्यालयको मनपर्ने कुराको बारेमा पनि छलफल गराउनु पर्दछ। सँगसँगै कस्तो ठाउँलाई सुरक्षित ठाउँ मान्न सकिन्छ, के गर्यो भने सुरक्षित हुन सकिन्छ आदि बारेमा पनि बालबालिकाहरूलाई बुझाउनु पर्दछ। जस्तै यस्तो किसिमको चित्रहरू बनाउनाले जस्तै कुनै समयमा विपदजन्य समस्याहरू आउन सक्छन्, जस्तै भुइँचालो गएको ठाउँका बालबालिकाहरू जस्तो घर भत्किएका हुन्छन्, त्यति बेला उनीहरूलाई त्यो तनावले, त्यो पीडाले सताइरहेको हुन्छ। त्यस्ता किसिमका समस्याहरूलाई कम गर्नको लागि हामीले यसरी भावना रङ्ग्याउनको लागि अथवा मनलाई हल्का बनाउनको लागि स्वतन्त्र तथा निर्देशित चित्रहरू कोर्न लगाएर पनि त्यस्ता किसिमका समस्याहरूलाई कम गर्न सक्दछौँ। त्यस्तै गरी हत्केला तथा औँलाको छाप बनाउन लगाएर जस्तै बालबालिकाहरूलाई पानी कलरको प्रयोग गरी हत्केला तथा औँलाको छाप बनाउन लगाउनु पर्दछ। सादा A4 साइजको पेपरमा बालबालिकाहरूलाई अथवा कुनै पनि व्हाइट पेपरमा बालबालिकाहरूलाई हातका हत्केलामा, हातका औँलाहरूमा विभिन्न प्रकारका विभिन्न कलरका रङहरू हातमा लगाउन लगाई ती पेपरमा उनीहरूले हातको छाप बनाउन लगाउनु पर्दछ। सकेसम्म प्रत्येक औँलाको छाप बनाउँदा फरक फरक कलरको प्रयोग गर्न लगाउनु भयो भने अझ गजब हुनेछ। र फरक फरक कलरको प्रयोग गरी हत्केलाको पनि चारवटा छाप बनाउन लगाउन सकिन्छ। जस्तै एउटा निलो छ, एउटा रातो छ, एउटा हरियो छ, एउटा पहेँलो। यसरी प्रत्येक हातका फरक फरक कलरहरू बनाउन लगाउने। र 6-7 वर्ष माथिका बालबालिकाहरू भएमा फरक फरक कलरले बनाएको हत्केलाको छाप प्रत्येक औँलामा एक एकवटा उनीहरूको आफ्नो विशेषता लेख्न लगाउन सक्नुहुन्छ। जस्तै चारवटा कलरमा हरियो, निलो, पहेँलो, रातो, यसरी विभिन्न चारवटा कलरको प्रयोग गर्न सक्नुहुन्छ र गर्न लगाउन सक्नुहुन्छ। रातो र निलो कलरको हत्केलाको छापमा 5वटा मनपर्ने कुरा, रमाइलो लाग्ने ठाउँ, पहेँलोको र हरियोको छापमा 5वटा क्षमता तथा आफ्ना गुणहरू अथवा राम्रा पक्षहरू लेख्न लगाउन सकिन्छ। त्यस्तै गरी अन्य विभिन्न क्रियाकलापहरूको माध्यमबाट पनि बालबालिकाहरूलाई तनावबाट मुक्त गराई पढाइप्रति ध्यान केन्द्रित गर्ने क्रियाकलापहरू हामीले गराउन सक्दछौँ। यतिन्जेल सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, धेरै धेरै धन्यवाद।